मूलत यस्तो घटनालाई अतिरञ्जित बनाएर बनावटी घटनालाई चाहिँ के भन्दाखेरि अर्काको मान हानि प्रतिष्ठा, जस्तै अब पल्साको भनौँ न व्यवसाय मात्र नभएर उनको चरित्र, स्वास्थ्य, मानसिकता, मनोबल होइन, उनको व्यवसाय, उनले बनाउन लागेको घर समेतका कुराहरू होइन, उनको चाहिँ पेसा व्यवसायमा यस्तो चाहिँ दखल अन्दाज गरियो, उनको क्षतिपूर्ति कति दिने यावत रूपमा चाहिँ के भन्दा हेर्दाखेरि यस्तो यातना भोगाएर अहिले चाहिँ भएको होइन, यो गल्ती, यो चाहिँ म उक्साहटमा आएको पल्साबाट यस्ता कुनै प्रकारका चाहिँ हाम्रो एक आपसमा बिचमा शारीरिक सम्बन्ध भएका छैन, यो प्रश्न भए गल्ती चाहिँ भएको छैन भन्नुको अर्थ त्यही हो। भनेपछि यो कुराहरूलाई गायिकाले बुझ्नु पर्दो, पहिला बुझ्नु पर्थ्यो कि पर्दैन त? अब गायिकाले नबुझे पनि के भन्दाखेरि उनका गार्जेनले बुझ्नु पर्थ्यो कि पर्दैन त? भनेपछि के छ भन्दाखेरि यसरी चाहिँ बदनियतपूर्व, पूर्वाग्रही, दुराग्रही भएर जुन पल्साको चाहिँ के भन्दा एउटा आचरण व्यवहार प्रतिशोध र उनको ज्यानसम्मको खतरा धम्की दिएर तपाईँको चाहिँ के भन्दाखेरि पैसाको बार्गेनिङ समेतका कुराहरू आएर उनलाई चाहिँ के भन्दा एकदम धरातलमै दबाउने, रसातलमै दबाउने हिसाबमा जुन एउटा कर्मकाण्ड भयो, त्यो कर्मकाण्डबाट के हुन्छ भन्दाखेरि नेपालमा कानुन मरेको छैन, गायिकाले चाहिँ के भन्छ सजाय पाउनुपर्छ। हेर्नुहोस्, सत्य त सत्य नै हुन्छ, हेर्नुहोस् होइन, पाप धुरीबाट गराउँछ। उनलाई के भयो, छटपटाहट भयो, मैले गल्ती गरेँ, किन गल्ती भएको थिएन, यो एउटा फ्रेन्डसिपमा हाम्रो जीवन अगाडि बढेको थियो, ठिक छ, वैवाहिक सम्बन्ध भन्ने कुरा एक आपसी अन्डरस्ट्यान्डिङमा हुने कुराहरू हुन्, हुन त होला नहुन त होला, तर मैले चाहिँ के भन्दा यी मेरा चाहिँ उनका शत्रु होइन, मेरा मित्र भएर आज चाहिँ जुन ग्रुपले मलाई उक्साएर यहाँसम्म ल्यायो, उनलाई चाहिँ छटपटाहट भयो, रातमा निद्रा गएन, मैले अन्याय गरेँ, पल्सामा त अत्याचार गरेँ, दुराचार गरेँ, चारित्रिक हत्या गरेँ, उनी मात्रै बदनाम भए, म पनि बदनाम भएँ भन्ने के एउटा अन्तरात्माले होइन, गायिकाको अन्तरात्माले समीक्षा गर्यो, त्यसपछि चाहिँ उनको अन्तरात्मा बोलेर चाहिँ गएर उनले सत्य कुरा चाहिँ ओगलिन्, वास्तवमा सत्यता ओगलिन्। पल्साले यातना दुःख जे जस्तो पाए तापनि उनको हाइट के भन्दाखेरि तपाईँको चाहिँ भनौँ न 200% 300% हाइट बढ्यो, हेर्नुहोस् उचाइमा पुगे। किन भन्दा पल्सा चाहिँ निर्दोष रहेछन्, जानी जानी फसाइएको रहेछ भने सारा जनताले जान्न पनि पाए।
भनेपछि अब पल्सा सिंह भएर निस्किन्छन् बाहिर आउँदा।
सिंह भन्दाखेरि उनले यसबाट चाहिँ पाठ सिकेर अझै चलचित्र क्षेत्रमा, सामाजिक क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, देशको चाहिँ मामलामा, देशलाई निर्माण गर्ने कुरामा, समाजलाई चाहिँ एउटा सुसूचित गराउने क्रममा उनको योगदान अझै चाहिँ के भन्दा 1000% चाहिँ एउटा गतिले अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अब चाहिँ प्रहरीले पल्साको गुमेको त्यो चाहिँ नै मान सम्मान इज्जत प्रहरीले फिर्ता गरिदिन्छ या चाहिँ गायिकाले फिर्ता गरिदिन्छ या कसले क्षतिपूर्ति गरिदिन्छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
अब चाहिँ अब होइन मान्छ होइन होइन यस्तो होइन, यो त के त क्षतिपूर्तिको कुरा के छ भन्दाखेरि प्रहरीले अनुसन्धान गर्ने हो, जाहेरीलाई पुष्ट्याइ गरेर पठाउने कुरा हो। प्रहरीको यसमा कुनै बाटो पाटो केही पनि नभएको अनुसन्धान गरेर पठाएको अवस्था।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको अनुरोधमा उपस्थित भइसकेको छु र तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु र भर्खरै प्राप्त जानकारी अनुसार पल्सा प्रकरणमा नयाँ ट्विस्ट आएको छ र चाहिँ गायिका भनाउँदाले चाहिँ यति बेला अदालतमा बयान फेरेको कुरा आएको छ र खुसीको खबर हामी लिएर उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ डिएसपी कृष्ण प्रसाद शर्मा पन्थीज्यू हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्छु। घटनालाई नजिकबाट निहालिराख्नु भएको छ, के कति कारणले बयान फेरियो र चाहिँ के साँच्चीकै पल्सा निर्दोष हुन् भन्ने बारेमा कुराकानी गर्छु। यहाँलाई स्वागत, नमस्कार।
धन्यवाद, धन्यवाद हजुर। अब यहाँलाई
आराम हुनुहुन्छ? जस्तो नयाँ खबर आएको छ, हामी चाहिँ 3 करोड नेपालीहरू आज हाँसेका छन्, खुसीले बुरुक बुरुक उफ्रिएको देखेको छु मैले।
मैले
गायिकाले अदालतमा बयान फेरेको कुरा आएको छ, यो कुरालाई कसरी लिनु?
यहाँको प्रश्नको लागि धन्यवाद। रहेको कुरो के त भन्दाखेरि सत्य अपाच्य हुन्छ, सत्य यथार्थ हुन्छ। यथार्थको धरातलमा जो कोही पनि के भन्दाखेरि बाँधिन र जान्न बाध्य हुन्छ है। हामीले यो विषयमा सुरुदेखि नै यहाँकै टेलिभिजनद्वारा पटक पटक चाहिँ नि हामीले चाहिँ अनुसन्धानका पाटाहरू, बाटाहरू, ऐन कानुन सब कुराहरूलाई हामीले चिरफार गर्दै आएको अवस्था पनि हो। यसैकै फलोअपको क्रममा जुन अब यहाँले प्रश्न गर्नुभयो, वास्तवमा पल्सा भनेका निर्दोष हुन् भन्ने कुरा हामीले पनि उजागर गरेकै अवस्था हो। गायिकालाई उक्साहटबाट निवेदन दिएर पल्साको मान प्रतिष्ठा सम्मान इज्जत र चाहिँ ज्यान मार्ने सम्मको धम्की पैसा समेतका कुराहरूमा चाहिँ बार्गेनिङ भएका कुराहरू बजारमा व्यापक यत्र तत्र छरिएर आएका अवस्था पनि हुने हेर्नुहोस्। त्यो हुनाले चाहिँ अहिले के त भन्दा वास्तवमा चाहिँ के भन्दा निर्दोष निर्दोषै हुन्छ। मैले भनिसकेँ जस्तै कुनै पनि एउटा जनमतको चाहिँ कदर हुन्छ। आज चाहिँ जनताको प्रतिनिधिलाई भोट हाल्नको लागि जनताले मेन्डेट दिन्छन् र त्यसमा के हुन्छ भन्दाखेरि जसले चाहिँ नि भोट अत्याधिक ल्याउँछ उनी विजयी हुन्छ। त्यसैमा के भन्दा मैले पहिले भनेको जनताको आवाज भनेको भगवानको आवाज हो। अब यसमा चाहिँ लाखौँ करोडौँले के भन्दा पल्सा निर्दोष छन्, यसमा चाहिँ अब फसाइएको छ, रिसिपी साधिएको छ, आफ्नै घरको साथीले चाहिँ बदनाम गर्नको लागि, उनको चरित्रिक हत्या गर्नको लागि, पेसालाई बर्बाद पार्नको लागि विभिन्न डिजाइनमा लोभ प्रलोभन देखाएर त्यहाँदेखि के भन्दाखेरि यो चाहिँ बदमासी गरिएको हो भन्ने कुरा हामीले चिरफार गर्दै आएकै विषय पनि हो। त्यही स्वरूप आज चाहिँ के त भन्दाखेरि जिल्ला अदालतमा जसरी चाहिँ जिल्ला अदालत नवलपरासी अदालतबाट चाहिँ हाम्रा नायक पल शाहलाई पूर्वपक्षको लागि थुनामा राख्ने भन्ने चाहिँ के भन्दा सम्मानित दुवै अदालतबाट चाहिँ आदेश भएको अवस्था, उच्च अदालतमा पल शाहले निवेदन दिएको पनि अवस्था विद्यमान रहेको छ। तथापि आजको यो नौलो घटना यो हुन्छ जस्तो मलाई लागेको थियो। हेर्नुहोस्, मलाई पहिल्यै थाहा थियो।
तपाईँलाई पहिल्यै थाहा थियो
किन थाहा थियो भन्दाखेरि वास्तवमा के भन्दाखेरि सत्यलाई लुकाउनलाई एउटा प्वाल टाल्नको लागि हजारवटा प्वाल चाहिँ टाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो असत्य कुरालाई सत्य साबित गर्नलाई प्रहरीमा अनुसन्धानको लागि जाहेरी दिएर यो अनुसन्धानका पाटा र बाटालाई एउटा सूक्ष्म रूपमा अनुसन्धान गर्ने एउटा कानुनत पाटो बाटो भएको अवस्था त विद्यमान रह्यो। तथापि अहिले आएर के भन्दाखेरि मलाई चाहिँ नि यसरी प्रलोभनमा पारेर उक्साहटमा मलाई जाहेर दिन लगाएका हुन्, मबाट पल शाहबाट कुनै प्रकारको त्यस्तो गल्ती भएको छैन भनेर सम्मानित अदालतमा होइन पूर्वपक्षमा रहेका पल शाहको सम्बन्धमा नायिकाले चाहिँ के भन्दाखेरि बयान दिएको अवस्था छ,
गायिकाले बयान दिए,
गायिकाले बयान दिएको अवस्था छ। अब त्यो बयान भनेको चाहिँ आधिकारिक बयान हो, अदालत समक्ष दिएको बयान आधिकारिक बकपत्रकै क्रममा मैले भने नि पूर्वपक्ष भनेको अनुसन्धानको पाटो हुन्छ, पल शाहज्यू आत्तिनु पर्दैन, आफ्नो प्रमाण जुटाउने कुराहरू हुन्छन्, अन्य चाहिँ साथी उसलाई बुझ्ने कुराहरू हुन्छन्, बकपत्र साथीलाई चाहिँ ल्याएर राख्ने कुरा हुन्छन्, त्यसबाट चाहिँ अब सफाइ पाउने अवस्था पनि बन्न सक्छ भनेर मैले भनेको पनि थिएँ।
होइन? बकपत्र क्रममा उनले बयान दिएको हुन्,
र अर्को कुरो चाहिँ तपाईँको टेलो 100% छुट्छन् पनि भन्ने कुराहरू आएको थियो। त्यो किनभने त्यो अन्तरात्माको आवाज हेर्नुहोस् होइन, अनुसन्धानको पाटो र बाटोलाई हामीले कुनै पनि दोष दिन मिल्दैन।
हजुर
तर रहेको कुरो के भन्दाखेरि अब चाहिँ नि गायिकाले अब चाहिँ मैले चाहिँ नि अब भनौँ एउटा उक्साहटमा आएर मैले यस्तो खालको चाहिँ
होइन, उनले बयान फेर्न मिल्छ?
यस्तो छ कुरो के छ भन्दा बयान होइन, बयान फयान फेर्न होइन होइन
बल्जीको मान मर्दर भएको छ यहाँ, उनीमाथि अन्याय भएको छ, उनीमाथि चाहिँ नि बिना कसुर आज महिनौसम्म चाहिँ नि हातमा हतकडी लाएर कस्टडीमा बस्नुपर्छ, यसको चाहिँ नि क्षतिपूर्ति कसले दिन्छ भन्नुहोस् त?
यस्तो छ के त भन्दा बयान फेर्न नमिल्ने होइन, बयान फेर्न मिल्छ। अब बयान फेर्न मिल्थ्यो अथवा त्यो घटना नै घटेको थिएन भने यत्रो खालको रडाको प्रपञ्च, यो चाहिँ बदनामी परिस्थिति, इज्जत प्रतिष्ठा सम्मान स्वयं आफै चाहिँ गिरेर चाहिँ एउटा देशको भविष्यको कर्णधार युवकलाई यस्तो खालको चाहिँ यातना होइन समेत मात्रै नभएर जेलसम्म पुर्याउने चाहिँ अवस्था बनेर अहिले आएर चाहिँ के भन्दाखेरि मैले जानिनँ, मैले गल्ती गरेँ, मलाई उक्साहटमा पारेँ, उहाँबाट केही गल्ती भएको छैन भनेर भन्नु नै के भने अत्यन्त विरोधाभास र यो चाहिँ अतिरञ्जित थियो भन्नेको त प्रमाणित भयो। अब कारबाहीको सिलसिला भन्नुहुन्छ भने के छ भन्दाखेरि अब कारबाहीको सिलसिलामा के हुन्छ भन्दाखेरि अब चाहिँ के
होइन, अब के हुन्छ ठ्याक्कै भन्नुहोस्। हिजो चाहिँ नि 14 वर्ष पललाई थुनाउनु पर्छ भन्ने ती कुसुलेहरूलाई, ती झेलचाल पेलपाल छेलछाल गर्ने चाहिँ नि ती कुसुलेहरूलाई के हुन्छ डिएस साहब?
अब होइन होइन
तपाईँले ठ्याक्कै भन्नुहोस्, कानुनमा के छ?
सत्यता के हो भने अब प्रश्न अन्य चाहिँ नि विश्लेषणात्मक रूपमा नजाउँ, धेरै चाहिँ विवेचना गरेको अवस्था हो। अब टु the point होइन, कमिङ टु the पोइन्टमा जाउँ होइन। त्यसमा के छ भन्दाखेरि तपाईँको जसरी चाहिँ दुर्गेश थापाको 4-5 जना टिमले जुन एउटा षड्यन्त्र गरेर अब गायिकालाई चाहिँ के भन्दा उक्साहटमा पारेर निवेदन दिएर प्रतिशोधात्मक चाहिँ व्यवहार गरेको छरपष्ट देखियो। त्यसले गर्दा के भन्दा त्यो खालको उक्साहटमा पार्ने त्यो 4-5 जनाको ग्रुपलाई पनि कारवाही हुनुपर्दछ। अब गायिकाको सन्दर्भमा के छ भन्दा नेपालमा नजिर बनाएको छ। नजिर के बनाएको छ भन्दा तपाईँको चाहिँ अछाम जिल्ला अदालतमा बाट चाहिँ नि एउटा यस्तै भनौँ युवतीले मलाई चाहिँ के भन्दा जबरजस्ती करणी गर्यो, मलाई जबरजस्ती करणी गर्यो भनेर चाहिँ अनुसन्धान कारवाही हुँदाखेरि अदालतमा गइसकेपछि के भन्दा प्रमाणित भएन। के प्रमाणित भएन? मेडिकल टेस्ट फेल भयो। त्यसपछि चाहिँ के भन्दा यो चाहिँ बनावटी रूपमा उजुरी आएको रहेछ भन्ने अदालत, सम्मानित अदालतलाई महसुस भएर त्यो चाहिँ जसले उजुरी दिएको निवेदन दिने चाहिँ ती चाहिँ भनौँ युवतीलाई तपाईँको चाहिँ के भन्दा 3 वर्ष 6 महिनाको चाहिँ जेल सजायको फैसला सुनाएको अवस्था पनि छ। मूलत यस्तो घटनालाई अतिरञ्जित बनाएर बनावटी घटनालाई चाहिँ के भन्दाखेरि अर्काको मानहानि प्रतिष्ठा जस्तै अब पल्साको भनौँ न व्यवसाय मात्र नभएर उनको चरित्र, स्वास्थ्य, मानसिकता, मनोबल होइन, उनको व्यवसाय, उनले बनाउन लागेको घर समेतका कुराहरू होइन, उनको चाहिँ पेसा व्यवसायमा यस्तो चाहिँ दखल अन्दाज गरियो, उनको क्षतिपूर्ति कति दिने यावत रूपमा चाहिँ के भन्दा हेर्दाखेरि यस्तो यातना भोगाएर अहिले चाहिँ भएको होइन, यो गल्ती, यो चाहिँ म उक्साहटमा आएको पल्साबाट यस्ता कुनै प्रकारका चाहिँ हाम्रो एक आपसमा बिचमा शारीरिक सम्बन्ध भएका छैन, यो प्रश्न भए गल्ती चाहिँ भएको छैन भन्नुको अर्थ त्यही हो। भनेपछि यो कुराहरूलाई गायिकाले बुझ्नु पर्दो, पहिला बुझ्नु पर्थ्यो कि पर्दैन त? अब गायिकाले नबुझे पनि के भन्दाखेरि उनका गार्जेनले बुझ्नु पर्थ्यो कि पर्दैन त? भनेपछि के छ भन्दाखेरि यसरी चाहिँ बदनियतपूर्व पूर्वाग्रही दुराग्रही भएर जुन पल्साको चाहिँ के भन्दा एउटा आचरण व्यवहार प्रतिशोध र उनको ज्यानसम्मको खतरा धम्की दिएर तपाईँको चाहिँ के भन्दाखेरि पैसाको बार्गेनिङ समेतका कुराहरू आएर उनलाई चाहिँ के भन्दा एकदम धरातलमै दबाउने, रसातलमै दबाउने हिसाबमा जुन एउटा कर्मकाण्ड भयो, त्यो कर्मकाण्डबाट त के हुन्छ भन्दाखेरि नेपालमा कानुन मरेको छैन, गायिकाले चाहिँ के भन्छ सजाय पाउनुपर्छ। हेर्नुहोस्, क्षतिपूर्ति सहित।
भनेपछि के कानुनमा के भनेको छ? गायिकालाई 6 वर्ष जेल हुन्छ भन्ने कुरा गरेको छ। कोहीलाई उक्साहटमा आएर कोहीलाई झुटो मुद्दा हालेर चाहिँ उनको मान मर्दन गर्यो भने 6 वर्ष कैद हुन्छ भने
यसलाई ह्याकिक ट्र्याक भन्छ। हेर्नुहोस् होइन, के भन्दाखेरि यस्तो कुरा दुराशय गर्नेलाई तपाईँको चाहिँ सजाय नहुने अवस्था छैन, कानुनले परिभाषा गरेको पनि छ। यसमा चाहिँ के भन्दा दुईवटा पार्ट प्रभावित हुन्छ।
के के हुन्छ ठ्याक्क भन्नुहोस्
एउटा पार्ट प्रभावित के हुन्छ भने अब चाहिँ के भन्दा जुन अब त्यहाँ अहिले चाहिँ के भन्दा जुन निवेदिकाका भनौँ अथवा गायिकाका गार्जेनहरूको अझै बकपत्र हुन बाँकी छ, अझै साथी होइन हरूको बकपत्र हुन बाँकी छ। त्यो बकपत्रले कुनै अर्थ राख्दैन। किन अर्थ राख्दैन भने जुन चाहिँ नि म पीडित भएकी हुँ, म माथि चाहिँ नि के भन्दा यस्तो चाहिँ यौन शोषण भएको हो, मलाई ठाउँ ठाउँमा चाहिँ बलात्कार गरिएको हो, म माथि जबरजस्ती करणी भएको हो, त्यसैले चाहिँ कारवाही हुनुपर्छ भनेर मुद्दा दिने जुन पीडितको मानेमा चाहिँ अनुसन्धानको परिपाटी अगाडि बढ्यो र पल्सालाई त सजाय नै भयो नि एक प्रकारको, तपाईँको चाहिँ हिरासतको सजाय त्यही नै भयो, त्यति मात्र जेल सजाय पनि त्यो पूर्वपक्षमा रहे तापनि जेलमा बसेको छ नि त। त्यो यत्रो खालको मानहानि गरेर अहिले आएर के भन्दाखेरि सत्य त सत्य नै हुन्छ हेर्नुहोस् होइन, पाप धुरीबाट गराउँछ उनलाई, के भयो छटपटाहट भयो, मैले गल्ती गरेँ, किन गल्ती भएको थिएन, यो एउटा फ्रेन्डसिपमा हाम्रो जीवन अगाडि बढेको थियो, ठिक छ, वैवाहिक सम्बन्ध भन्ने कुरा एक आपसी अन्डरस्ट्यान्डिङमा हुने कुराहरू हुन्, हुन त होला नहुन त होला, तर मैले चाहिँ के भन्दा यी मेरा चाहिँ उनका शत्रु होइन मेरा मित्र भएर आज चाहिँ जुन ग्रुपले मलाई उक्साएर यहाँसम्म ल्यायो उनलाई चाहिँ छटपटाहट भयो, रातमा निद्रा गएन, मैले अन्याय गरेँ, पल्सामा त अत्याचार गरेँ, दुराचार गरेँ, चारित्रिक हत्या गरेँ, उनी मात्रै बदनाम भए म पनि बदनाम भएँ भन्ने के एउटा अन्तरात्माले होइन, गायिकाको अन्तरात्माले समीक्षा गर्यो, त्यसपछि चाहिँ उनको अन्तरात्मा बोलेर चाहिँ गएर उनले सत्य कुरा चाहिँ ओगलिन्, वास्तवमा सत्यता ओगलिन्। त्यो हुनाले के छ भन्दामा दुईवटा कुरा छ। एक त के भन्दा नेपालमा नजिर बनेको अवस्था छ, जसले गलत जाहेरी दियो भने पनि के हुन्छ भन्दाखेरि सजाय हुने व्यवस्था छ भने यसमा सम्मानित अदालतबाट पल्सालाई चाहिँ केही रूपमा चाहिँ धरोट लिएर अब छोड्ने चाहिँ वातावरण 200% भयो। हेर्नुहोस्, किन भन्दा जुन पीडित हो उसले नै के भन्दा मलाई प्रलोभनमा पारेर अथवा मलाई नै उक्साहटमा ल्याएर मलाई चाहिँ यसरी चाहिँ जाहेरी दिन बाध्य गराएका हुन् भन्ने चाहिँ अब सम्मानित अदालतमा होइन एउटा चाहिँ बयान दिइसकेपछि के हुन्छ भने पल्साले चाहिँ 200% उन्मुक्ति पाउने परिपाटी चाहिँ सृजना भयो र चाहिँ गायिकाले पनि अन्तिममा आएर वास्तविक सत्य कुरा ओगलिन् होइन, त्यसलाई पनि नेगेटिभ पक्षमा लिन मिल्दैन, सत्य सत्य नै हुन्छ। हेर्नुहोस्, सत्य के हुन्छ ढिलो हुन्छ, हेर्नु सत्य सत्य नै हुन्छ। त्यसैले यो सत्यताको धरातलमा टेकेर जुन एउटा सत्य कुराहरू बाहिर आए त्यो चाहिँ के भन्दाखेरि बाहिर पनि आए र जनताका लाखौँ चाहिँ करोडौँ जनताले चाहिँ पल्सा निर्दोष छन् होइन, जस्टिस फर पल्सा होइन, उनलाई निर्दोष छन्, छुटाउनु पर्छ, यावत कुराहरू चाहिँ के भन्दा चाहिँ हजारौँ लाखौँ चाहिँ मानिसहरूले एउटा पल्सालाई चाहिँ समर्थन गरेको हुँदा त्यो पनि के भन्दा जनताको आवाज नै के भन्छ जनआवाज नै देवताको आवाज हो, त्यो पनि प्रमाणित भएको अवस्था छ
भनेपछि यो घटना उल्टेको हो होइन, यो घटना उल्टेको ठ्याक्कै भन्नुपर्दा
होइन। त बिल्कुल उल्ट्यो नि, जब तपाईँ पीडित हुनुहुन्छ, तपाईँ पीडित भएर मलाई तपाईँले कारवाही गर्नु, अनुसन्धान गर्नु, दुनियाँ चाहिँ छेकथुन गर्नु, हिरासतमा राख्नु, हतकडी लाउनु हो, मेरो मान प्रतिष्ठा इज्जत सम्मान होइन भनौँ सम्पूर्ण चाहिँ खतम पार्नुभयो तपाईँले। मैले तपाईँले चाहिँ यति काम गरेँ, मेरो तपाईँले मूल्य तिरिन्छ, मेरो प्रतिष्ठा गएको, प्रतिष्ठा गएको आचरण, मेरो चाहिँ मानसिकता, मेरो डिप्रेसन, मेरो चाहिँ इज्जत, मेरो चाहिँ भनौँ एउटा कला क्षेत्रमा मैले दिएको योगदान सब धरा पाएर जानु। यदि पल्सा चाहिँ बेठिक थिए भने उनलाई तपाईँको सम्मान अस्ति भर्खर उनलाई सम्मान गरिए होइन, पल्सालाई सम्मान गरेका छन्, चलचित्र जगतबाट सम्मानित भएका छन् होइन। त्यो बेला उनी चाहिँ जेलमा परेका हुनाले उनले पाएको चाहिँ के भन्दा त्यो पुरस्कार लिनु हुने भनौँ उपस्थित हुन सकेनन्। त्यो किन यदि जेल भने तपाईँ बुझ्नुहोस् न, जो जेलमा परेको छ उसले पुरस्कार पाएछ भनेपछि पल्साको जस्टिफिकेसन त तपाईँको यो भनौँ चलचित्र क्षेत्रले पनि त गरेको प्रमाणित भयो नि त। त्यो हुनाले के छ भन्दाखेरि यो उल्टियो होइन। उल्टिसकेपछि दुईवटा पाटो के त भन्दाखेरि एउटा नाबालिकाको परिस्थिति अहिले विद्यमान रहेको हुँदा उक्सागटमा आएर यो भनौँ जाहेरी दिएको भए तापनि अब के भन्दा अब पल्सालाई उन्मुक्ति हुने अत्यन्त चाहिँ बाटो चाहिँ खुल्यो।
होइन, अब के छ कानुनी प्रोसेसहरू के छ, कहिलेसम्म कानुन
होइन, कानुनी प्रोसेस त अब बयान दिइसकेपछि अब दुई त अब जुन बकपत्र लिने मान्छेहरू बाँकी छन् त्यो बकपत्र चाहिँ यो सेटल डाउन हुन्छ, टुङ्गिन्छ सम्मान्य अदालतबाट।
होइन कहिलेसम्म टुङ्गिन्छ उनी, कहिलेसम्म रिहा भएर आउँछन् जनताको?
होइन, यो त अब रिहा त अब तपाईँको विदिन वान भनौँ यो के हुन्छ भन्दाखेरि तपाईँको प्रक्रिया हुन्छ होइन।
एक महिना लाग्छ, एक वर्ष लाग्छ,
होइन, लाग्दैन, एक महिना पनि लाग्दैन, एक वर्ष पनि लाग्दैन, जब एक हप्ता विदिन वान विकमा यो चाहिँ फिनिस हुन्छ हेर्नुहोस् होइन।
एक हप्ता लाग्छ?
अब Palsa should be getting justify होइन, किनभने एउटा जस्टिफाई हुन्छ भन्छ। त्यो उनीहरूले के भन्छ अब दुई चारजनाको बयान बकपत्र बाँकी छ, त्यो सिद्धिएपछि न्यायमूर्तिबाट के भन्ने पूर्वपक्षबाट मतलब कारागारबाट छोड्ने आदेश हुन्छ हेर्नुहोस्।
होइन अब को को जाँदैछन् त जेल? ठ्याक्कै भनिदिनु पर्यो तपाईँले, खुलाएर भनिदिनु पर्यो।
होइन,
होइन, तपाईँले दावा चपाउनु पाउनुहुन्न लेसा, ठ्याक्कै भनिदिनुहोस्।
नेपालमा कानुन मरेको छैन। आज यहाँसम्मको घटना ल्याएर यो समाजमा चलचित्र जगतमा युवा र युवतीको चाहिँ जुन एउटा परिस्थिति जन्म्यो, यो चाहिँ दुःखद परिस्थिति र पराकाष्ठा पनि हो, सामाजिक चाहिँ विकृति र विसङ्गति पनि हो। कला क्षेत्रमा पनि के भन्दाखेरि एउटा कला क्षेत्रको चाहिँ एउटा उदय भनौँ एउटा धब्बा लागेको अवस्था पनि हो, एउटा सचेत हुने एउटा उपाय पनि हो। त्यो हुनाले के त भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब पल्साले उन्मुक्ति पाउने 200% चाहिँ क्लियर भयो। अब सम्मानित अदालतबाट चाहिँ दुईवटा कुराहरू हुन्छ, कि त के त भन्दाखेरि उक्साटमा आए पनि जस्तै तपाईँको 10 वर्षभन्दा तलको चाहिँ बालिका बालक बालिका बालकले चाहिँ जघन्य अपराध गरे पनि कानुन प्रभावित हुँदैन। तब 10 वर्षदेखि 16 भनौँ 17 वर्षसम्मको कुनै पनि नाबालकले अनि केटा वा केटी नाबालकले चाहिँ कारवाही गर्ने आधा सजाय हुन्छ भने त आधा सजाय के त हुन्छ, चेतना भएर हुन्छ, यिनले यो काम गर्नु हुन्न थियो भनेर चाहिँ कानुनले परिभाषित गरेको छ। त्यसैले के छ भन्दाखेरि अब गायिकालाई चाहिँ कारवाही हुने प्रबल सम्भावना पनि देखिन्छ हेर्नुहोस्, कानुनले त्यो भन्छ। होइन भने के त भन्दाखेरि अब उक्साटमा आएको नाबालिका हो भनेर चाहिँ के भन्दाखेरि अब अदालतले ससम्मान चाहिँ के भन्दा म सफाइ अब भनौँ तारिकमा अथवा केही धरोटी लिएर अब 200% छोड्ने अवस्था बन्यो। यसमा ध्रुव सत्य पनि यो सत्य यथार्थ र विश्लेषण पनि हो, कानुनले पनि त्यही भन्छ, व्यवहारिक पाटो र बाटोले पनि त्यही चाहिँ उजागर गर्छ हेर्नुहोस्।
भनेपछि सत्य ढक्दैन र चाहिँ पाप धुरीबाट कराउँछ भन्ने कुरा आज प्रमाणित भएको छ, होइन त?
होइन, त्यो प्रमाणित भएको छ हेर्नुहोस्।
ठ्याक्कै भन्नु पर्यो।
अनि के भन्दा सत्य भनेको कुरा सत्य नै हुन्छ हेर्नुहोस् है। अब के भन्दा सत्यको बाटो कठिन हुन्छ हेर्नुहोस्, तर त्यो कठिन बाटो हिँड्न सक्यो भने मान्छे गन्तव्यमा पुग्छ। आज पल्साले पाएको यातना पीडा होइन, चरम चाहिँ भनौँ यातना भयो, मानसिक यातना, अब सामाजिक यातना, प्रतिष्ठा भन, चारित्र, पेसा, व्यवसाय सम्पूर्ण चाहिँ के भन्दा नष्ट भएको अवस्था। त डिप्रेसनमा धन्न एउटा युवा एउटा चाहिँ एउटा आँटिलो युवा थियो र चाहिँ अहिलेसम्म थेगेर बस्यो होइन भने त के भन्दा बौलाइसक्ने अवस्था बनाएको हो नि त। त्यसले गर्दा ठेट कुरा के त भन्दाखेरि चारजना चाहिँ जुन एउटा चाहिँ पल्साका आफ्ना भनेका साथीहरूले जुन गायिकाले चाहिँ के भन्दा उक्साटमा गएर यहाँसम्मको चाहिँ यो वितण्डा मचाएर समाजमा यो चाहिँ के भन्दा दुर्गन्धित अवस्था बनाए, त्यसले गर्दा ती समेतलाई अब चाहिँ कारवाही गर्नेतर्फ कानुन आकर्षित हुनुपर्छ र न्यायमूर्तिले पनि यसतर्फ विशेष चाहिँ ध्यान आकर्षण जानुपर्छ भन्ने हाम्रो अपिल र अनुरोध पनि हो हेर्नुहोस्।
भनेपछि अब पल्सा झन् चाहिँ नि किङ, अब राजा बनेर आएका हुन् पल्सा,
होइन, पल्सा अब भने राजा र भनौँ नागरिकका कुरा त नगरौँ, तर त के भन्दाखेरि अब उनले अब चलचित्र क्षेत्रमा हामीले भनेका छौँ ऊ चाहिँ ज्वाजल्यमान तारा पनि हुन्।
होइन? उनी चाहिँ चलचित्र क्षेत्रका अब महानायक भएर आएका हुन् त, अब चम्किएका हुन् उनी।
देशको एउटा युवा नायक मात्रै नभएर विश्वकै चाहिँ एउटा के भन्दाखेरि एउटा भनौँ न एउटा सम्मान पाएको व्यक्तित्व पनि हुन्। यो देशको गरिमा पनि हो, देशको शान पनि हो, देशको गहना पनि हो। किन कलाकार खेलाडी भनेका not only Nepal, all over the world, संसारकै के हुन् भन्दा एउटा के हुन् भन्दाखेरि यिनीहरू चाहिँ सम्मानित गहनाहरू हुन्। त्यसैले अब चाहिँ के छ भन्दा पल्साले यातना दुःख जे जस्तो पाए तापनि उनको हाइट के भन्दाखेरि तपाईँको चाहिँ भनौँ न 200% 300% हाइट बढ्यो हेर्नुहोस्, उचाइमा पुगे। किन भन्दा पल्सा चाहिँ निर्दोष रहेछन्, जानी जानी फसाइएको रहेछ भने सारा जनताले जान्न पनि पाए।
भनेपछि अब पल्सा सिंह भएर निस्किन्छन् बाहिर आउँदा।
सिंह भन्दाखेरि उनले यसबाट चाहिँ पाठ सिकेर अझै चलचित्र क्षेत्रमा, सामाजिक क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, देशको चाहिँ मामलामा देशलाई निर्माण गर्ने कुरामा, समाजलाई चाहिँ एउटा सुसूचित गराउने क्रममा उनको योगदान अझै चाहिँ के भन्दा 1000% चाहिँ एउटा गतिले अगाडि बढ्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
भनेपछि अब यो केसको टुङ्गो लाग्न, किनारा लाग्न एक हप्ताभित्र पल्सा चाहिँ नि सफाइ पाएर 100% सफाइ पाएर उनी बाहिर आउँछन्।
यसमा के छ होइन 100% सफाइ पाउने अवस्था देखियो। मैले तपाईँलाई भने जब चाहिँ के भन्दा तपाईँ पीडितले होइन, तपाईँलाई मैले कुटेँ होइन, तपाईँलाई कुटेर चाहिँ के भन्दा ज्यान मार्ने उद्योगमा मुद्दा चलाएँ होइन, तर मैले कुटेको थिइनँ, तपाईँले आफै चाहिँ हातमा खुकुरी हानेर चाहिँ खुकुरी फाल्न मलाई चाहिँ परिबन्धमा पारेर मैले त परिबन्धमा पारेको हुँ भनेर पीडितले नै के भन्दाखेरि स्वीकार गरेको जस्तो अरूको कुनै तात्विक मानेर प्रमाण राख्दैन नि। जब पीडितले नै के भन्दा बदमासी भएको होइन, मलाई चाहिँ उक्साहटमा पारेर यस्तो मलाई पल्सालाई बदनाम गर्नु त खेलिएको एउटा नाटक मञ्चन हो, यो नाटक मञ्चको पात्र म भएँ, मबाट गल्ती भयो, यस्तो भएकै थिएन भनेर जब नायिकाले चाहिँ के भन्दा स्पष्ट रूपमा एउटा कानुनी चाहिँ एउटा सम्मानित अदालतमा बयान दिइसकेपछि यो केस त चाहिँ अटोमेटिक टुङ्गेको अवस्था हेर्नुहोस्।
होइन, तर कानुनका बाटा र पाटाहरू नौसिङ हुन्छ भने त तपाईँहरूको चाहिँ 17 सिङ बनाएर कानुनले चाहिँ नि एक वर्ष अगाडिको कुरालाई चाहिँ अहिले बलात्कार भनेर चाहिँ झेलचाल ठेलचाल गरेको जस्तो देखियो नि प्रहरीहरूले त।
हामीले के भने प्रहरीलाई दोष दिने यसमा कुनै विकल्प छैन। हेर्नुहोस्, म प्रहरी भएर प्रहरीको वकालत गरेको होइन, कानुनै तपाईँको नेपालमा यस्तो छ। हेर्नुहोस्, अब जबरजस्ती गरे पनि नगरे पनि होइन, महिलाले दिए हो भनेकै भरमा कानुनले के भन्छ होइन, कानुनलाई कार्यान्वयन गर्ने नेपाल प्रहरी हो।
अनि भनेकै भरमा चाहिँ तपाईँको चाहिँ थुनिदिइहाल्ने, लगेर चाहिँ तपाईँको चाहिँ करठ्याप बनाइहाल्ने प्रहरीहरूले।
यस्ता फौजदारी केसमा कानुनलाई
होइन, प्रहरीले चाहिँ प्राप्त प्रमाणको आधारमा उसले फैसला गर्नु पर्दैन।
होइन प्राप्त प्रमाणको आधारमा, तपाईँको प्रमाणको आधार त आफ्नो ठाउँमा छ होइन होइन होइन
यसरी मान्छे थुन्ने हो भने त भोलि तपाईँ थुनिएला, म थुनिएला, यहाँ चाहिँ मन्त्री थुनिएला, प्रधानमन्त्री थुनिएला, यहाँ त गाह्रो पर्छ।
होइन प्रमाणको आधार यस्तो हो, प्रमाणको आधार पनि कानुनले स्पष्ट व्याख्या गरेको छ। स्पष्ट के व्याख्या गरेको त्यो बुझ्नुहोस् भन्दाखेरि मुलुकी ऐनको आचार संहिताका विभिन्न दफाहरूमा उल्लेख गरेको अवस्था के छ भन्दाखेरि तपाईँले सहमतिमा होस् या जबरजस्ती होस्, जो जुन तौर तरिकाले गर्नुहोस्, नाबालक होस् या मतलब नाबालक होस् या भनौँ त्यो वयस्क होस् होइन, कारवाही हुन्छ भन्ने कुरो कानुन त अनुसन्धानको पाटो र पाटो गर्ने काम कारवाही दायित्व चाहिँ प्रहरीको।
होइन, अब चाहिँ प्रहरीले पल्साको गुमेको त्यो चाहिँ नि मान सम्मान हिजो प्रहरीले फिर्ता गरिदिन्छ या चाहिँ गायिकाले फिर्ता गरिदिन्छ या कसले क्षतिपूर्ति गरिदिन्छ?
अब चाहिँ अब होइन मान्छ होइन होइन यस्तो होइन, यो त के क्षतिपूर्तिको कुरा के छ भन्दाखेरि प्रहरीले अनुसन्धान गर्ने हो, जाहेरीलाई पुष्ट्याइ गरेर पठाउने कुरा हो।
ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
प्रहरीको यसमा कुनै बाटो पाटो केही पनि नभएको अनुसन्धान गरेर पठाएको अवस्था हो। यसको निर्णय दिने सम्मानित अदालतले यसमा के छ त भनेर विशेष अनुसन्धानमा रहेको अवस्थामा स्वयं पीडितले के भन्दाखेरि के भन्दा होइन यो चाहिँ के भन्दा गलत हो, मलाई चाहिँ के भन्दाखेरि यसरी भन्न लगाइयो, गल्ती भएको, पल्साबाट केही भएको छैन भनेर उनले भनौँ आफ्नो बयान चाहिँ फेरेको अवस्थामा के छ भन्दा
होइन, हिजो मुद्दा दर्ता हुनुभन्दा अगाडि नै प्रहरीले यसरी केरकार गर्न सक्थेन?
क्षतिपूर्तिको कुरामा के हुन्छ भन्दाखेरि जसले चाहिँ के भन्दा यहाँसम्मको यातना दियो उसबाटै क्षतिपूर्ति पुर्याउनु पर्यो। क्षतिपूर्तिको अर्थ दुईवटा हुन्छ, या त चाहिँ आर्थिक क्षतिपूर्ति हुन्छ भने अर्को तपाईँको एउटा नजिर पनि बनेको छ। अछाममा चाहिँ के भन्दाखेरि नजिर बनेको कुरा तपाईँले भन्ने हाल्यो, हेर्नुहोस् यसमा चाहिँ के भन्दा सत्य तथ्य दुधको दुध पानीको पानी त्योमा आइ नै हाल्यो होइन।
होइन, त्यसो भने किन प्रहरीले 14 वर्षको चाहिँ जेल सजाय माग गर्यो?
त्यो त कानुनले डिमान्ड गरेको छ, कानुनलाई कसरी। त्यही भएर म के भन्छु भन्दा यस्ता विवादित कानुनहरू जसले सहमतिमा चाहिँ के भन्दाखेरि यस्ता कार्यहरू गर्छन् भने त्यसमा कानुन प्रभावित हुनु हुँदैन। यस्ता चाहिँ यो चाहिँ के भन्दाखेरि यो ढोलमोल भएका स्पष्ट नभएका कानुनलाई संशोधन गरेर के भन्दा परिमार्जन गर्नुपर्छ। कानुन नै के भयो विवादास्पद भयो, कानुनलाई सच्याउनु पर्दछ भन्ने तपाईँको टेलिभिजनबाट नेपाल सरकारलाई पनि ध्यान आकर्षण हेर्नुहोस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय।
धन्यवाद। जय जननी, जय मातृभूमि।
नमस्कार।